पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः सक्रिय राजनीतिमा फर्किन्छु भनेको सन्दर्भमा उहाँले एउटा पार्टीको सदस्यका लागि रोइकराई गरिरहेको सन्दर्भमा उहाँ जतिको सम्मानित नागरिकले एउटा पार्टीको सदस्यका लागि रोइकराई गर्ने होइन। उहाँहरूले वैकल्पिक राजनीतिक दलहरूलाई एकजुट बनाउन, मैले त्यसको नेताका रूपमा होइन, अभिभावकीय नेतृत्व भनेको छु है, मैले त्यसको नेता होइन, ती दलहरूको नेता होइन, ती दलहरूलाई एकीकृत बनाउने। अहिलेको मूल समस्या मूल राजनीतिक दलहरू भनिएका छन् तीप्रतिको वितृष्णा हो, तिनीहरूले काम गर्न सकेनन् भन्ने परिस्थिति हो, तिनीहरूले बदनामित गराए व्यवस्थाको भन्ने सन्दर्भ एकातिर रहँदा पूर्व राष्ट्रपति जस्तो सम्मानित नागरिकले अब फेरि त्यही पुराना दलहरूभित्र रहेर म परिवर्तन ल्याउन सक्छु भन्ने होइन। उहाँले नयाँ विचार, नयाँ आस्था, नयाँ घटनाक्रमहरूको विश्लेषण गरेर सम्पूर्ण नयाँ शक्तिहरू, त्यो व्यक्तिका रूपमा हुनसक्छ, त्यो दलका रूपमा हुनसक्छ, म प्रतिपक्षमा पनि भन्दिनँ, त्यो नयाँ व्यक्तिमा हुनसक्छ, नयाँ दलमा हुनसक्छ, समूहमा हुनसक्छ, पुरानै दलका असन्तुष्ट समूहहरू हुन सक्छन्, ती सबैलाई एकीकृत गरेर मैले नेताका रूपमा भनेको होइन, अभिभावकका रूपमा।
अहिले प्रतिपक्षमा रहेका सम्पूर्ण दल
उहाँको नेतै हुनुपर्छ, कुनै दलको अध्यक्ष हुनुपर्छ, कुनै दलको सभापति हुनुपर्छ भन्ने कोणबाट होइन, ती सबैलाई एक ठाउँमा आउने र राष्ट्रका मुद्दाहरू सम्बोधन गर्ने के एजेन्डा हुन सक्छ, त्यो एजेन्डा दिन सक्नुपर्छ।
अब केपी ओलीले कहिले पनि सदनमा चाहिने एउटा चाहिने देश कसरी बनाउने, कसरी लैजाने, सभासदहरूसँग कुनै सरसल्लाह गरेका छन्? कुनै पनि छैन। खालि उखान टुक्का हान्छ, अर्कालाई चाहिने खालि चाहिँ कसरी दबाउने, अर्कालाई कसरी घोचपेच गर्ने, यति मात्रै छ।
रास्वपाको नि भनेको होइन, अर्को दलको नि भनेको होइन, अर्को कुनै पनि दलको होइन,
भनेपछि पार्टी सदस्य लिन नहुने तपाईँको पनि त्यही राय हो।
कुनै पनि दलको सदस्य नलिकन उहाँले वैकल्पिक राजनीतिक दलहरूलाई एकीकृत गर्न सक्नुहुन्छ, त्यसको गठबन्धन बनाउने नेतृत्व यदि साँच्चीकै देश परिवर्तन गर्ने उहाँको हुटहुटी हो, अझै म गर्न सक्छु भन्ने लागेको छ भने गैर दलीय रूपमा सबैहरूलाई एक ठाउँमा ल्याउने वातावरण बनाउन सक्नुहुन्छ। उहाँले साझा नीति तथा कार्यक्रम बन्न सक्छ, साझा राष्ट्रिय एजेन्डाहरू बनाउन सक्नुहुन्छ। उहाँ यदि साझा रहिरहने चरित्रमा रहन सक्ने हो भने कुनै दलको सदस्यता लिइरहनुपर्छ र विद्या भण्डारीलाई उहाँ आफै स्वत एउटा सम्मानित नागरिक भइसकेको, राष्ट्रपति भइसकेको व्यक्तिले त अलिक फराकिलो सेन्सबाट सोचेर वैकल्पिक राजनीतिक दलहरूको सदस्य हुनुहोस् भनेको होइन, ती सबै समूह, व्यक्ति, पार्टीहरूलाई एकीकृत बनाउने उहाँको त्यो क्षमता छ भने आउनुहोस् भनेको।
खडा भई देशको लागि बचाऊ वीर नेपाली। अब यी नेतामा यो किन कुनै किसिमको भिजन केही छैन। अहिले जसले जति शासन चलाइराखेको छ यिनीहरूमा भिजन भनेको केही छैन। केपी ओली भनेको खान नपाएर लेखबाट झापामा झरेको, अर्काको भैँसी गोठालो बसेको मान्छे होइन। अब भैँसी गोठालोको भिजन के हुन्छ भन्दाखेरि भैँसी कसरी चराउने, गोबर कसरी फाल्ने, घाँस कसरी काट्ने भन्ने मात्रै भिजन हुन्छ। देश चलाउने भिजन यिनीहरूमा छैन कति पनि। अब प्रचण्ड 17,000 मान्छे मारेर आएको व्यक्ति, अब ज्यानमाराले चलाएको राज्य कस्तो हुन्छ होइन? एउटा के भनेको छ भने शास्त्रमा राजा धार्मिक भए प्रजा धार्मिक हुन्छन्, राजा पापी भए प्रजा पापी हुन्छन् भनेर शास्त्रमा भनेको छ। भनेदेखि अब यी तिनै व्यक्ति चाहिने भिजनवाला छैनन्। अब यिनले के गर्छन् भन्नाले अब जब चाहिने पहिला उत्रिना साथ जसले 12 लाख मत ल्यायो, अब यिनीहरू त्यहीँबाटै चाहिने तर्स्यो यिनीहरू, ल अब हामी त खत्म हुने भयौँ। र अब यिनीहरूले चाहिने यिनीहरूको त के भने अब केपी ओलीले कहिले पनि सदनमा चाहिने एउटा चाहिने देश कसरी बनाउने, कसरी लैजाने, सभासदहरूसँग कुनै सरसल्लाह गरेका छन्? कुनै पनि छैन। खालि उखान टुक्का हान्छ, अर्कालाई चाहिने खालि चाहिँ कसरी दबाउने, अर्कालाई कसरी घोचपेच गर्ने, यति मात्रै छ।
अहिले हाम्रो नेपालको सदनमा भनेको कुरा कस्तो छ भने त्यहाँ त केही पनि झैझगडा मात्रै हो, केही पनि छैन।
स्वागत छ प्रमोदजी तपाईँलाई।
धन्यवाद।
अब जुन किसिमले उत्साहपूर्ण रूपमा हस्ताक्षर आइरहेको छ, अब हिजो अमरेश कुमार सिंहले गर्नुभएको छ, योभन्दा अगाडि सीके राउत पनि आउनुभएको थियो, संसदका सांसदहरू नै आएर चाहिँ यसरी हस्ताक्षर गरिरहँदा तपाईँहरूमाथि लागेको थियो जुन अदालतको जुन विचाराधीन मुद्दा प्रभावित पार्न खोजेको भन्ने आरोप केही हदसम्म अब अलिकति खण्डन भएको, सांसदहरूले नै यसरी हस्ताक्षर गर्न थालेपछि?
होइन, अदालतलाई प्रभावित पार्न खोज्यो भन्ने आरोपै छैन हामीमाथि, होइन?
तमाम आरोप छन्, कङ्ग्रेसले त अझै पनि लगाइरहेको छ।
होइन, विपक्षीहरूले त आरोप लगाउनुहुन्छ, टिप्पणी गर्नुहुन्छ, उहाँहरूको सायद धर्म होला त्यो, होइन? तर हामीमाथि त्यो आरोप किन छैन भने हामीले डे वानमै भनेका हौँ, जुन दिन हस्ताक्षर अभियान प्रारम्भ गरेका थियौँ, यो कसैप्रति लक्षित छैन, कसैलाई प्रभावित पार्नका लागि पनि होइन, कसैप्रति लक्षित होइन, कुनै दल आत्तिनु पर्दैन, कुनै समूह आत्तिनु पर्दैन, कसैलाई हामीले लक्षित गरेका होइनौँ। यो हाम्रो नितान्त राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान हो। यो अभियान लिएर हामी नागरिकका बीच जान्छौँ, नागरिकलाई हाम्रो कुरा बताउँछौँ। यसबाट न अदालत तर्सिनुपर्छ, न सरकार तर्सिनुपर्छ, न अन्य दलहरू तर्सिनुपर्छ, कोहीसँग तर्सिनु पर्दैन भनेका कारणले हामीले डे वानमै भनेका थियौँ। अब त्यसलाई नसुनेर उहाँहरू विभिन्न तर्कनामा आफै पछि लाग्नुहुन्छ, अदालतलाई प्रभावित पार्यो, सरकारलाई यसो गर्यो, अर्कोलाई यसो गर्यो भन्नुहुन्छ भने त हाम्रो भन्नु के हुन्छ र?
त्यही त, मैले हिजो यही विषयमा केन्द्रित रहेर कङ्ग्रेसका एक नेतासँग चाहिँ अब यही विषयमा केन्द्रित रहेर अमरेश कुमार सिंहले हस्ताक्षर गर्नुभयो भन्ने विषयमा छलफल गरेको थिएँ। उहाँले एउटा गजबको जवाफ दिनुभएको छ, जसले रवि लामिछानेका पक्षमा हस्ताक्षर गरेका छन्, अझ पदमा रहेर पूर्व पदाधिकारीका रूपमा, तिनीहरूले ठुलो मूल्य चुकाउनुपर्छ, तिनीहरूले राम्रो गरिरहेका छैनन् भनेर एक नेताले भन्नुभएको छ हाम्रो अन्तर्वार्तामा।
ठिक छ, अन्तिममा नागरिकले यही हस्ताक्षर अभियानलाई केन्द्रित गरेर राष्ट्रिय स्वतन्त्र पार्टी हस्ताक्षर गर्ने व्यक्तिहरूलाई त्यो मूल्य चुकाउन बाध्य पार्छन् भने नागरिकले, है मैले भनेको आम नागरिकले, जनताले पार्छन् भने त्यो मूल्य सम्बन्धित व्यक्तिले, राष्ट्रिय स्वतन्त्र पार्टीले चुकाउला। तर आजको पृष्ठभूमि हेर्नुहोस्, आजको माहौल हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले सुरु गरेको अभियानमा आम नागरिकको यो तहको स्वस्फूर्त सहभागिता, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य मात्रै भनिरहेको छैन, आम नागरिकको भनिरहेको छु। अन्य दलका पनि सदस्यहरू, सक्रिय सदस्यहरू जसरी यो अभियानमा आकर्षित भएर रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो भन्ने कुरामा कन्भिन्स भएर यसरी हस्ताक्षर अभियानमा सहभागी हुनुभएको छ भने यो आफैमा उहाँहरूका लागि जवाफ हो। भोलि नागरिकले यही हस्ताक्षर अभियान हस्ताक्षर गरेकै कारण कसैलाई चाहिँ त्यो हदको सजाय दिन्छन् भने त्यो पनि स्वीकार्नुपर्छ। तर आज नागरिकले जुन उत्साह दिएका छन्, जुन प्रोत्साहित गरेका छन्, त्यसलाई नजरअन्दाज गरेर अनावश्यक बखेडा टिप्पणी गर्नुको के अर्थ? नागरिक स्वस्फूर्त रूपमा हस्ताक्षर अभियानमा आउँछन् भने अरूको चित्त दुख्न पर्ने, टाउको दुख्न पर्ने, अरूले यो यसो गरे भनेर भन्नुपर्ने के अर्थ छ र, होइन र?
त्यही त। अब तपाईँलाई लागेको एउटा अर्को आरोप भनेको तपाईँहरू जबदेखि रवि लामिछाने पक्राउ पर्नु भएको छ, खालि रवि लामिछानेलाई प्रतिशोध साध्यो, प्रतिशोध साध्यो, राज्यले साध्यो, न्यायालयले साध्यो, कसले फलानुले साध्यो भनेर हिँडिरहनु भएको छ। अब तपाईँहरूलाई एउटा के आरोप छ भने रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा केही राम्रा नेताहरू पनि छन्, जनताका विषयमा बोले भने राम्रो हुन्थ्यो, तर उनीहरू त एकहोरो पार्टी पङ्क्ति नै लागेर रविलाई चाहिँ अदालतले प्रतिशोध साध्यो, न्यायालयले साध्यो भनेर हिँडिरहेका छन्। उनीहरूको पनि के काम भएर भोलि बिहान यस्ता अभियानहरू अरूले पनि चलाउन पाउने भए, जनताको लागि काम गरेको भए त यही पार्टी पनि राम्रो देखिन्थ्यो। खालि एउटा सभापतिको पछि लागेर हिँड्न के जरुरी पर्यो भन्ने एउटा जनमानसको प्रश्न छ।
अब एउटा कुरा चाहिँ यहाँहरूले पनि के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको मात्रै चर्चा गरिरहेको छैन। म यसमा फेरि आउँछु। राष्ट्रिय स्वतन्त्र पार्टीले संसद मार्फत यो देशका महत्त्वपूर्ण घोटालाहरूको चर्चा गरिरहेको छ, त्यसमा छानबिन समिति बनाउन निरन्तर संसदमा खबरदारी गरिरहेको छ। संसद अवरुद्ध गर्ने हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टी भिजिट भिसा भन्नुहोस्, भुटानी शरणार्थी भन्नुहोस्, अरू विविध काण्ड। अब ती कुरालाई चाहिँ नदेख्ने। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो नेतृत्वको प्रतिरक्षा गर्छ, त्यसमा आफ्नो नेतृत्व, मूल नेतृत्व विरुद्ध राज्यले प्रतिशोध साधेका तथ्यहरू स्थापित भइरहँदा, तथ्यहरू स्थापित भएका कारण हामीले सुरुवाती दिनदेखि भन्दै आएका थियौँ कि यो कानुनी भन्दा राजनीतिक मुद्दा हो, राजनीतिक यो कारणले हो भनेर सभापति स्वयंले आफ्नो अपिलमा पनि 8वटा बुँदा म माथि राजनीतिक प्रतिशोध कहाँ कहाँ भयो भनेर आफ्नै अपिलमा उहाँले लेख्नु भएको छ। जुन कुरा हामीले बताउँदै आएका थियौँ, दाबी गर्दै आएका थियौँ, त्यो पुनर्पुष्टि भइरहेको सन्दर्भमा खराब प्रवृत्तिले आफ्नो नेतृत्वमाथि प्रहार गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका आम सदस्यको धर्मै हो आफ्नो आफ्नो नेतृत्वको प्रतिरक्षा गर्नु, त्यसको प्रतिवाद गर्नु। त्यसमा के अनौठो भयो र?
नुनको सोझो गरेको जस्तो हो र?
नुनको सोझो गरेकै होइन नि। भोलि कुनै दलको सभापतिमाथि यही हदको व्यवहार राज्यले गर्यो, मानिलिउँ भोलि एमालेको अध्यक्षमाथि अर्को सरकार आयो, यही हदको चाहिँ राजनीतिक प्रतिशोध पूर्ण भने पुष्टि हुने आधारसहित गर्यो भने त्यो दलका सम्बन्धित दलका नेता कार्यकर्ताहरूले आफ्नो नेतृत्वको प्रतिरक्षाका लागि गर्दैनन्, विगतमा नगरेका गरेका छैनन् र आफ्नो नेतृत्वको बचाउका लागि, आफ्नो नेतृत्वको बचाउ भनेको गलत कामको उस भनेको होइन, राजनीतिक नियोजित रूपमा प्रहार गर्दाखेरि त्यसको नेतृत्वको बचाउका लागि प्रत्येक दलले आफ्नो नेतृत्वको, आफ्नो मुद्दाको बचाउको लागि त प्रतिरक्षा गर्छ नि। अरूले गर्दा चाहिँ लोकतन्त्र हुने, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दा चाहिँ त्यो गैर लोकतान्त्रिक हुने, अदालतलाई प्रभावित पारेको हुने, नागरिकलाई दिग्भ्रमित पारेको हुने भन्ने हुन्छ र यो लोकतन्त्रमा?
भनेपछि अब अरू पार्टीका नेताहरू माधव कुमार नेपाल, टोपबहादुर रायमाझीलाई पनि उनका पार्टीका कार्यकर्ता, पार्टीका अन्य नेताहरूले चाहिँ रक्षा गरे भने त्यो जायज भन्न खोज्नु भएको हजुर?
उहाँहरूलाई त्यो आधार र प्रमाण छ कि राजनीतिक प्रतिशोधपूर्ण यो व्यवहार गरियो भन्ने लाग्छ भने र त्यसका आधार र प्रमाण छन् भने उहाँहरू पनि गर्न स्वतन्त्र हुनुहुन्छ।
हस्ताक्षर अभियान चलाए पनि भयो।
के के चलाउनु पर्छ? एउटा राजनीतिक दलले हस्ताक्षर अभियान मात्रै होइन, अरू के अभियान लिएर आम नागरिकमा जान सक्छ, तर त्यसका आधार र कारणहरू चाहिँ प्रष्ट हुनुपर्छ। जसरी हामीले भनिरहेका छौँ, सहकारीको एक रुपियाँ पनि रवि लामिछानेले लिएनन्, त्यसमा उनको यो सहभागिता छैन भनेर यही देशको सार्वभौम संसदको एउटा समितिले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको होइन, हो कि होइन?
तर चेक काटेर उहाँबाट रकम निकासा भएको भन्ने पनि त हो।
त्यो त कम्पनीको हकमा हो। सहकारीको पैसा ल्याउन रवि लामिछानेले कुनै पनि संलग्नता देखाएको छैनन् भनेर यही देशको सार्वभौम संसदको संसदीय छानबिन समितिले भनेको हो कि होइन? कि होइन? त्यो हामीले चाहिँ त्यत्तिकै लेखिदिएका हौँ भन्ने हो भने अर्को कुरा हो। तर कम्पनीको हकमा खर्च गरेको हकमा त रवि लामिछाने स्वयंले भन्नुभएको छ, खर्च गरेको हकमा कम्पनी कानुन आकर्षित हुन्छ र म माथि छानबिन हुन्छ भने जुनसुकै दोष पनि म होइन प्रमाणित हुन्छ भने भोग्न तयार छु भनेर त उहाँले डे वानदेखि भन्नुभएको छ। तर जुन मुद्दा आकर्षित हुनुपर्ने, जुन कानुन आकर्षित हुनुपर्ने, त्यो कानुन आकर्षित नहुने, संसदीय छानबिन समितिले सिफारिस गरेको कानुन आकर्षित नहुने, गलत कानुन, गलत छिद्रा, कानुनी छिद्रा प्रयोग गरेर अर्को मुद्दा जुन आकर्षितै नहुनुपर्ने मुद्दा, त्यही पनि एक एक ठाउँमा होइन, पाँच पाँचवटा जिल्लामा गलत नियत साथ अभियोजन गरिन्छ भने एउटा दल, एउटा दलका सदस्यहरू त्यो गलत प्रवृत्ति, त्यो गलत नियतका विरुद्ध आम नागरिकका बिचमा जान्छन् त किन अरूलाई टाउको दुखिरहनुपर्छ?
मैले अब यसमा अलिकति थोरै यो तपाईँले बोलेको अभिव्यक्तिमा आधारित रहेर एउटा मैले यो विषयान्तर गर्न खोजेँ। तपाईँले विद्यादेवी भण्डारीको प्रसङ्ग आउँदा कहीँ कतै विद्यादेवी भण्डारीले हामी लगायत दलहरूको अभिभावकत्व ग्रहण गरेर अगाडि आउनुपर्छ भनेर भन्नुभएको थियो। यो कुन आधारमा भन्नुभएको थियो, कुन सेन्समा भन्नुभएको थियो, यसले चाहिँ अब के आधारमा रहेर बोलिरहनु भएको थियो? अहिले त यद्यपि पार्टीले त उहाँको सदस्यता नै अहिले हुन नसक्ने गरी चाहिँ एउटा निर्णय गरेको छ।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः सक्रिय राजनीतिमा फर्किन्छु भनेको सन्दर्भमा उहाँले एउटा पार्टीको सदस्यका लागि रोइ कराई गरिरहेको सन्दर्भमा उहाँ जतिको सम्मानित नागरिकले एउटा पार्टीको सदस्यका लागि रोइ कराई गर्ने होइन, उहाँहरूले वैकल्पिक राजनीतिक दलहरूलाई एकजुट बनाउन, मैले त्यसको नेताका रूपमा होइन, अभिभावकीय नेतृत्व भनेको छु है, मैले त्यसको नेता होइन, ती दलहरूको नेता होइन, ती दलहरूलाई एकीकृत बनाउने। अहिलेको मूल समस्या मूल राजनीतिक दलहरू भनिएका छन् तीप्रतिको वितृष्णा हो, तिनीहरूले काम गर्न सकेनन् भन्ने परिस्थिति हो, तिनीहरूले बदनामित गराए व्यवस्थाको भन्ने सन्दर्भ एकातिर रहँदा पूर्व राष्ट्रपति जस्तो सम्मानित नागरिकले अब फेरि त्यही पुराना दलहरूभित्र रहेर म परिवर्तन ल्याउन सक्छु भन्ने होइन। उहाँले नयाँ विचार, नयाँ आस्था, नयाँ घटनाक्रमहरूको विश्लेषण गरेर सम्पूर्ण नयाँ शक्तिहरू, त्यो व्यक्तिका रूपमा हुनसक्छ, त्यो दलका रूपमा हुनसक्छ, म प्रतिपक्षमा पनि भन्दिनँ, त्यो नयाँ व्यक्तिमा हुनसक्छ, नयाँ दलमा हुनसक्छ, समूहमा हुनसक्छ, पुरानै दलका असन्तुष्ट समूहहरू हुन सक्छन्, ती सबैलाई एकीकृत गरेर मैले नेताका रूपमा भनेको होइन, अभिभावकका रूपमा उहाँको नेतै हुनुपर्छ, कुनै दलको अध्यक्ष हुनुपर्छ, कुनै दलको सभापति हुनुपर्छ भन्ने कोणबाट होइन, ती सबैलाई एक ठाउँमा आउने र राष्ट्रका मुद्दाहरू सम्बोधन गर्ने के एजेन्डा हुन सक्छ त्यो एजेन्डा दिन सक्नुपर्छ पूर्व राष्ट्रपतिले।
अहिले प्रतिपक्षमा रहेका सम्पूर्ण दल
एउटा दलको
रास्वपा तयार हो पार्टी सदस्यता विद्यादेवी भण्डारीलाई यदि चाहेको खण्डमा दिनलाई?
पार्टी सदस्य मैले भनेकै होइन, कुनै पनि दलको सदस्य नलिकन वैकल्पिक राजनीतिक दलहरूलाई एकगठ बनाउन उहाँले नेतृत्व गर्नु पर्यो। मैले कुनै दलको भनेको होइन, रास्वपाको नि भनेको होइन, अर्को दलको नि भनेको होइन, अर्को कुनै पनि दलको होइन,
भनेपछि पार्टी सदस्य लिन नहुने तपाईँको पनि त्यही राय हो।
कुनै पनि दलको सदस्य नलिकन उहाँले वैकल्पिक राजनीतिक दलहरूलाई एकीकृत गर्न सक्नुहुन्छ, त्यसको गठबन्धन बनाउने नेतृत्व यदि साँच्चीकै देश परिवर्तन गर्ने उहाँको हुटहुटी हो, अझै म गर्न सक्छु भन्ने लागेको छ भने गैर दलीय रूपमा सबैहरूलाई एक ठाउँमा ल्याउने वातावरण बनाउन सक्नुहुन्छ। उहाँले साझा नीति तथा कार्यक्रम बन्न सक्छ, साझा राष्ट्रिय एजेन्डाहरू बनाउन सक्नुहुन्छ। उहाँ यदि साझा रहिरहने चरित्रमा रहन सक्ने हो भने कुनै दलको सदस्यता लिइरहनुपर्छ र विद्या भण्डारीलाई उहाँ आफै स्वत एउटा सम्मानित नागरिक भइसकेको, राष्ट्रपति भइसकेको व्यक्तिले त अलिक फराकिलो सेन्सबाट सोचेर वैकल्पिक राजनीतिक दलहरूको सदस्य हुनुहोस् भनेको होइन, ती सबै समूह, व्यक्ति, पार्टीहरूलाई एकीकृत बनाउने उहाँको त्यो क्षमता छ भने आउनुहोस् भनेको।
अब तपाईँहरूले हस्ताक्षर गरेर विभिन्न व्यक्ति, विशेष गरी सरकारसँग असन्तुष्ट रहेका व्यक्तिहरूलाई ल्याउने क्रम जारी छ। यही क्रममा अप्रोच गर्नुभएको छ विद्यादेवी भण्डारीलाई पनि आएर हस्ताक्षर गरिदिनु भनेर?
होइन, हामीले हस्ताक्षरकै लागि त्यसरी मरिहत्ते गरेर कसैलाई पनि एप्रोच गरेका छैनौँ। तर यहाँ भ्रम के छ भने मान्छेलाई एप्रोच गर्दै, कन्भिन्स गर्दै ल्याउँदै हस्ताक्षर गरे भन्ने हिसाबले कतिले टिप्पणी गरेका हुन सक्छन्। जो जति हस्ताक्षर अभियानमा आउनु भएको छ उहाँहरू स्वस्फूर्त रूपमा यो हस्ताक्षर अभियानमा आउनुभएको हो। तपाईँले केही हाई प्रोफाइलहरूलाई देखेर त्यो प्रश्न गर्नुभएको हुनसक्छ, तर होइन, हामीले एप्रोच त्यसरी गरेका छैनौँ। उहाँहरू जो चाहनुहुन्छ, ल हस्ताक्षर मलाई पनि गर्न मन छ, म आउँछु, होइन, उहाँहरूले गर्नुहुन्छ, प्राय उहाँहरूले गर्नुहुन्छ, ल म पनि हस्ताक्षर गर्न मन छ, म कुन समयमा आउँ भन्नुहुन्छ उहाँहरूलाई त्यो समयको व्यवस्थापन चाहिँ हामीले गरिदिन्छौँ कि उहाँहरूलाई सहज होस्, आउ जाऊ सहज होस्।
पहिला सम्पर्क तपाईँहरूले गर्नुहुन्छ कि एउटा यो जान्न चाहेको उहाँहरूले गर्नुहुन्छ कि तपाईँहरूले गर्नुहुन्छ?
यहाँ आउँदाखेरि उहाँहरूको हस्ताक्षरले दिने सन्देश पनि आम सञ्चार माध्यम मार्फत जाँदाखेरि त्यसले प्रभावकारी हुन्छ भनेर हामीले केही सहज वातावरण चाहिँ बनाइदिन्छौँ। तर मुख्य निर्णायक चाहिँ सम्बन्धित व्यक्ति हो जो हस्ताक्षर गर्न चाहनुहुन्छ।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
धन्यवाद।
अब आज एक महिना कटिसकेर करिब करिब 28 लाखको माइलस्टोन्स क्रस गर्यो भन्ने आँकडा आइरहेको छ। यो कस्तो हुँदैछ हस्ताक्षर अभियानमा त विभिन्न सांसद तथा अब पूर्व पदाधिकारीहरूले हस्ताक्षर गर्ने क्रम त लर्को लागेको छ।
अब यो नागरिककै अपेक्षा अनुसार हामीले सुरु गरेको हो हस्ताक्षर अभियान। त्यो कारणले गर्दाखेरि आम नागरिकहरू हस्ताक्षर गर्न आउने सङ्ख्या पुग्ने भन्ने चिज स्वाभाविकै हो र यसमा चाहिँ रवि लामिछानेलाई अन्याय भयो र रवि लामिछाने विरुद्ध चाहिँ प्रतिशोध भयो भन्ने हिसाबको जुन एउटा कुराहरू बाहिर छ त्यसमा चाहिँ धेरै व्यक्तिहरूको समर्थन पनि छ र पछिल्लो समय चाहिँ स्वतन्त्र सांसदहरू, विभिन्न पार्टीका नेताहरू, मेयरहरू, कलाकारहरू आएर हस्ताक्षर गरिराख्नु भएको छ। यसले पनि के पुष्टि गर्छ भने आम चाहिँ बुझाइमा चाहिँ रवि लामिछानेमाथि अन्याय नै भएको रहेछ र रवि लामिछाने चाहिँ को कुरा चाहिँ ढाकछोप गरेर रविला अन्त चाहिँ ढाकछोप गरेर रवि लामिछानेलाई चाहिँ एउटा झुटा मुद्दा लगाइएको रहेछ भन्ने चाहिँ अहिले चाहिँ आम नागरिकमा त्यो एउटा स्थापित पनि भइसकेको छ। वास्तविकता पनि त्यही नै हो र यो चाहिँ क्रममा अझै थप नागरिकहरू सहभागी हुने स्थिति छ।
त्यही त, अब 28 लाख अनुमानित थियो कि के थियो मान्यज्यू? मैले यसैबाट सुरुमा यो सुरु गर्न चाहेँ।
यो ठ्याक्कै अनुमानित त होइन, यो विभिन्न ठाउँबाट तथ्याङ्क होइन, यो त चाहिँ यस्तो छ, हाम्रो हिसाबले हेर्ने हो भने यो चाहिँ सजिलै 50 लाख जति पुग्छ र छ यो चाहिँ आम नागरिकको तहमा हामी अझै पुग्न सकेका छैनौँ।
अनुमान गरे भन्दा धेरै बढी आयो कि के? ए, अब पनि 50 लाख आँकडा छुने अनुमान छ तपाईँहरू?
हाम्रो सङ्गठनहरू पनि पातलो छ, यसलाई सबै हिसाबले चाहिँ काम गर्दै जाँदाखेरि यो 50 लाखको हाराहारीमा पुग्छ।
भनेपछि हिजो अमरेश कुमार सिंह, त्यो बाहेक केही दिन अगाडि सीके रावत लगायत पूर्व पदाधिकारीहरू त हुँदै हुनुहुन्छ। संसदका दलहरूले आएर यसरी गर्दा तपाईँहरूमाथि लागेको त्यो अदालतको विचाराधीन मुद्दामा प्रभाव पार्न खोजियो भन्ने कुरालाई अलिकति त्यो आरोपलाई चाहिँ खण्डन गरेको हो कि उहाँले आएर हस्ताक्षर गरेपछि भन्ने लागिरहेको छ?
यो अदालतबाट फैसला भइसकेको चिज थियो भने त्यसमा नागरिकको यो हस्ताक्षर या कुरा यो सोच विचारले त्यति धेरै चाहिँ अर्थ राख्दैन थियो। तर यो अदालतमा चाहिँ विचाराधीन हुनुको पछाडि के हो भने सरकारले जुन हिसाबले मुद्दा तयारी गरेर चाहिँ बुझाएको छ त्यसैमा कैफियत छ। सरकारले मुद्दा तयारी गर्दैमा कैफियत छ। रवि लामिछानेको हजुरबुवाको पालादेखि चाहिँ पुस्तान्तरण हुँदै गरेको जग्गामा पनि सम्पत्ति शुद्धिकरणको कुराको मुद्दा लगाइएको छ हैन। त्यस्तै तपाईँको चाहिँ सहकारीको रकम अपचलनमा संलग्नै नभएको व्यक्तिलाई चाहिँ तपाईँको सङ्गठितमा लगाइएको छ र सहकारीको रकममा त उहाँले सहकारी रकम चाहिँ बाहिर निकाल्नको लागि कुनै संलग्नता छैन भनेर किटानै गरेको छ चाहिँ प्रतिवेदनमा। त्यो कारणले गर्दाखेरि यसमा आम नागरिक तहबाट मात्रै नभइकन सचेत नेतृत्वदायी भूमिका रहनुभएका सांसदहरूको पनि चाहिँ हस्ताक्षर हुनु यो स्वाभाविकै छ र यसले चाहिँ एउटा प्रश्न पनि चाहिँ देखाउँछ।
ऊर्जा दिएको छ एउटा तपाईँहरूलाई एक किसिमको। अब यो यतिका 28-29 लाख भइसक्यो, 50 लाख भन्नुभएको छ, ठेलीका ठेली आइ पनि राखेको छ पार्टी कार्यालयमा। अब यसको के हुन्छ भन्ने धेरैले प्रश्न गरेका छन्। कतै अब चटपटे पसलमा जाने हो कि यो कागज कतै केही प्रयोजनका लागि फालिने हो कि के हुन्छ यसको? त्यो
यो त अब चाहिँ यो ठेलीका ठेली हुँदै चाहिँ सानो एउटा ट्रक नै भरिन्छ, यो स्वाभाविकै कुरा हो। र यसको के छ भने यसको तिन चारवटा यसको मकसदहरू छ।
यसले इङ्गित के गर्न खोजिरहेको छ?
एउटा चाहिँ नागरिक स्तरमा चाहिँ जुन एउटा चाहिँ चेतना छ त्यसलाई उजागर गरेको छ र यस्तो प्रतिशोधपूर्ण मुद्दाहरू यस्ता चाहिँ व्यवहारहरू सरकारले गर्न हुँदैन भन्ने चिज चाहिँ सचेत गराउँछ यसले, एउटा त्यो गर्छ। अर्को कुरा के हो भने यसरी झुटा मुद्दा चाहिँ पुरै चाहिँ बुनेर चाहिँ जाँदाखेरि यसमा चाहिँ यो डिफेमिङ हुन्छ, सरकारको प्रयास पनि डिफेमिङ हुन्छ र लोकप्रियता घट्छ, चाहिँ चरम अलोकप्रियतामा जान सक्छ भन्ने एउटा चाहिँ दर्शाउन सक्छ। र अर्को के हो भने चाहिँ यसले स्वभावैले पनि चाहिँ आम जनमानसमा एउटा झुटो प्रचार छ भने त्यसलाई चिर्नलाई पनि काम गर्छ। र अर्को चाहिँ यो कार्यपालिका, न्यायपालिका र चाहिँ व्यवस्थापिकाका प्रमुखहरूलाई पनि यसको प्रतिलिपि दिने भएको कारणले गर्दाखेरि यसले स्वभावैले पनि चाहिँ उहाँहरूमा पनि चाहिँ ए होइन रहेछ, चाहिँ जनताले खोजेको चाहेको कुरा चाहिँ सुशासन समृद्धिको हो, तर चाहिँ सारा संयन्त्र चाहिँ एउटा व्यक्तिलाई खेद्नमा केन्द्रित छ भन्ने चिजमा पनि एउटा चाहिँ एउटा सम्भावना चाहिँ त्यहाँनिर जो देखिएको छ त्यसलाई चिर्नलाई पनि यसले काम गर्छ।
अब मिसन 84 चलेको कुरा चलिरहेको छ। अब यो 28 लाख हस्ताक्षर भने पनि यो मतै हो, 50 लाख अब हुने पनि त्यो पनि एक किसिमको मतै हो भन्ने जस्तो हिसाबले आकलन अड्कलबाजी पक्कै पनि हुन थालेको छ होला पार्टीभित्र।
हामीले चाहिँ यसलाई त्यसरी हेरेका छैनौँ। हामीले अहिले जनस्तरमा चेतना अभिवृद्धि भएछ र यो देशको परिवर्तनको लागि आम नागरिकहरू तमतयार रहनु भएको छ। यो देशमा सुशासन, समुन्नति, लोकतन्त्र र लोककल्याणकारी राज्य व्यवस्था स्थापनाको लागि चाहिँ आम नागरिक तहबाट अब परिवर्तन हुन्छ भन्ने हिसाबमा हामीले सोचेका छौँ।
हिजो म एउटा कङ्ग्रेस नेतासँग यस्तै अन्तर्वार्ताको क्रममा थिएँ। उहाँले चाहिँ अब हिजो अमरेश कुमार सिंहले हस्ताक्षर गरेको कुरा पनि थोरै कोट्याएर चाहिँ जसले हस्ताक्षर गरेका छन् उनीहरूले ठुलो गल्ती गर्दैछन्, उनीहरूले यसको परिणाम भोग्नुपर्छ भनेर भन्नुभएको छ कङ्ग्रेसका नेता मिन विश्वकर्माले।
म त्यसको खास प्रतिक्रिया दिन चाहन्न, तर सामान्यतया जनताले आफ्नो अभिमत चाहिँ पोख्ने विभिन्न थलोहरू हुन्छ र यसरी हस्ताक्षर मार्फत पनि जनताले आफ्नो अभिमत पोख्न सक्छन् र यो देशमा भएको अन्याय व्यथिति विरुद्ध यो पोखिएको चाहिँ एउटा जनमत हो।
यो मतलाई हामी कदर गरेर अगाडि बढ्छौँ।
हस्ताक्षर गर्नेले त्यस्तो परिणाम आगामी दिनमा भोग्नुपर्ने, अहिले पनि केहीले भोगेका भनेर उदाहरण समेत दिनुभएको छ।
त्यस्तो के मुद्दा सबैलाई मुद्दा लगाउनुहुन्छ? हस्ताक्षर गर्ने सबैलाई, अब रवि लामिछानेलाई मात्रै मुद्दा लगाएर पुगेन भनेर हस्ताक्षर गर्ने सबैलाई मुद्दा लगाउनुहुन्छ त? रवि लामिछानेको पक्षमा उभिएका सबैलाई चाहिँ खेद्ने काम गर्नुहुन्छ त? रवि लामिछानेले नेतृत्व गरेको दलमा आबद्ध हुने सबै सदस्यहरूलाई चाहिँ तपाईँको चाहिँ मुद्दा लाग्छ त?
केही केही भाषा सीके रावतलाई हस्ताक्षर गरे बापत।
अनि रवि लामिछानेको समाचार प्रचार गर्ने, तपाईँको हस्ताक्षरको चाहिँ समाचार प्रकाशन गर्ने सबै मिडियाहरूलाई मुद्दा लाग्छ त? त्यसो हुन सक्दैन। यो देशमा हामीले लडेर लिएर आएको लोकतन्त्र छ र त्यो जनताको पक्षमा हुन्छ, जनताको न्यायको लागि हुन्छ, जनताको चाहिँ समुन्नतिको लागि हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
के भन्न चाहन्छु भने हाम्रो नेपालमा एउटा नेपालको गौरवको लागि राजा अनिवार्य छ। शास्त्रले नि के भन्छ भने राजा नभएको मुलुकमै नबस्नु भन्छ। राजाको त्यति प्रतीक छ। हाम्रो गौरव पनि थियो राजा छौन्जेल, होइन? जब चाहिँ राजालाई पन्छायो हाम्रो चाहिँ गौरव त्यति छैन। अब यी नेतामा यो किन कुनै किसिमको भिजन केही छैन। अहिले जसले जति शासन चलाइराखेको छ यिनीहरूमा भिजन भनेको केही छैन। केपी ओली भनेको खान नपाएर लेखबाट झापामा झरेको, अर्काको भैँसी गोठालो बसेको मान्छे, होइन? अब भैँसी गोठालोको भिजन के हुन्छ भन्दाखेरि भैँसी कसरी चराउने, गोबर कसरी फाल्ने, घाँस कसरी काट्ने भन्ने मात्रै भिजन हुन्छ। देश चलाउने भिजन यिनीहरूमा छैन कति पनि। अब प्रचण्ड 17,000 मान्छे मारेर आएको व्यक्ति अब ज्यानमाराले चलाएको राज्य कस्तो हुन्छ, होइन? एउटा के भनेको छ भने शास्त्रमा राजा धार्मिक भए प्रजा धार्मिक हुन्छन्, राजा पापी भए प्रजा पापी हुन्छन् भनेर शास्त्रमा भनेको छ। भनेदेखि अब यी तिनै व्यक्ति चाहिँ नि भिजनवाला छैनन्। अब यिनले के गर्छन् भन्नाले अब जब चाहिने पहिला उत्रिना साथ जसले 12 लाख मत ल्यायो, अब यिनीहरू त्यहीँबाटै चाहिने तर्स्यो यिनीहरू, ल अब हामी त खत्म हुने भयौँ। र अब यिनीहरूले चाहिने यिनीहरूको त के भने अब केपी ओलीले कहिले पनि सदनमा चाहिने एउटा चाहिने देश कसरी बनाउने, कसरी लैजाने, सभासदहरूसँग कुनै सरसल्लाह गरेका छन्? कुनै पनि छैन। खालि उखान टुक्का हान्छ, अर्कालाई चाहिने खालि चाहिँ कसरी दबाउने, अर्कालाई कसरी घोचपेच गर्ने, यति मात्रै छ। अहिले हाम्रो नेपालको सदनमा भनेको कुरा कस्तो छ भने त्यहाँ त केही पनि झैझगडा मात्रै हो, केही पनि छैन। कुनै देश कसरी चाहिने देशलाई चाहिने अघि बढाउने, कसरी लाने भन्ने कुनै सरसल्लाह छैन। उसले उसलाई घोचको हान्ने, उसले उसलाई घोचको हान्ने, उसले उसलाई ढाल्ने, उसले उसलाई ढाल्ने, कसरी हुन्छ अलिकति विद्वानहरू माथि आउनेहरूलाई त्यसलाई कसरी पन्छाउने, त्यसलाई कसरी चाहिने हटाउने भन्नेमा मात्रै उनीहरूको ऊ छ, होइन? कुनै यिनीहरूका भिजन छैन। म यही भन्न चाहन्छु कि अब यो ऊ होइन, यो तिनवटा पार्टी छोडेर सम्पूर्ण पार्टी एकजुट भएर जुरुक्क उठेर यिनीहरूलाई पाखा लाएर ल ठिक छ, राजा एउटा राजाको चाहिँ देशको शानको लागि, गौरवको लागि राजा एउटा थान दिएर राखौँ, होइन? अनि शासन त आफूले चलाउने हो, भिजन आफूले चाहिँ नि गर्ने हो, देश कसरी उठाउने भिजन आफूले गर्नुपर्छ। अब यो ऊ पार्टी चाहिँ नि यिनीहरू यसो राप्रपा साप्रपा यदर उदर भन्ने कुरा होइन। यी तिनवटा पार्टी बाहेक एकजुट भएर तुरुन्तै अब चाहिँ नि नेपालमा चाहिँ नि यिनीहरूलाई नढालेसम्म, यिनीहरूलाई नपन्छाएसम्म नेपाल खत्तम भएर गइसक्यो, खोक्रो भइसक्यो। अब एकजुट हुनुपर्छ। यिनीहरूलाई ढालिसकेपछि यिनीहरू पछि चाहिँ नि कसरी को को कसरी जाने, कसरी के गर्ने, कुन भिजनमा जाने भन्ने सरसल्लाह पछि भइरहन्छ। मुख्य कुरा भने यो तिनवटा पार्टीलाई 84मा शून्य बनाउनुपर्छ। धन्यवाद।